घिसिङ हटाउन पाइँदैन। कुलमान घिसिङ पुनर्नियुक्ति गर। कुलमान घिसिङ पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले कुलमान घिसिङ, कुलमान घिसिङ। नमस्कार सम्पूर्णमा। आज हाम्रो शान्तिपूर्ण र्यालीमा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिले हामी धरान 18 ग्रिन टीबाट र्याली लाउँदै भानुचोकको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र हाम्रो विशेष हामीले उज्यालो नेपाल बनाउँ, उज्यालो नेपाल हेर्नु छ। 18 घण्टाको लोड सेडिङ मुक्त गराउँदै सफल नेपालको नायक कुलमान घिसिङलाई 4 महिना अवधि हुँदै बर्खास्त गरिएको हुनाले हामीले पुनः नियुक्ति गर्नुपर्छ भन्ने माग सहित हामीले बृहत र्याली लिएका छौँ र हाम्रो आन्दोलन पुनः नियुक्ति नहुन्जेल जारी रहनेछ। त्यसैले गर्दा तपाईँ हामी सबै आम नेपाली नागरिक यस अभियानमा जोडिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी अहिले हामीले स्वतन्त्र नागरिक समाज धरान समितिबाट र्याली लिएर आएको छौँ भने स्वतन्त्र नागरिक समाज मात्र नरही विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विभिन्न नेपाललाई माया गर्ने जो जति आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ सबैजना जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै राम्रो काम गर्ने मान्छेलाई हाम्रो देशमा ठाउँ छैन, किनभने भ्रष्टमा भ्रष्टाचारमा फैलिएको छ हाम्रो देश, भ्रष्ट दलालले फसाइसकेका छन् हाम्रो देश। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर भ्रष्ट दलालहरूलाई खेद्ने दिन आइसकेको छ। निरन्तर र्याली र आमसभा रहनेछ र यसरी नै हामीले आफ्नो ठाउँबाट आफूले चाहेको र आफूलाई आवश्यक र हाम्रो देशलाई आवश्यक राम्रो बनाइराखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका अग्रज सल्लाहकार चन्द्र राईज्यूलाई यहाँ अगाडि माइक हस्तान्तरण गर्दछु। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा आज यस कार्यक्रमका सञ्चालक हाम्रा लीला बुढाथोकीज्यू र आज सम्पूर्ण उपस्थित हुनुभएका धरानका विभिन्न वडादेखि पाल्नुभएका हाम्रा नागरिक समाज तथा स्वतन्त्र नागरिक समाजका तर्फबाट म चन्द्र चामलिङ राईको पनि यहाँहरूमा नमस्कार भन्न चाहन्छु यहाँहरूमा। र विशेष आज हामी यहाँ किन भेला भइरहेका छौँ भने इतिहासमा 114 वर्षसम्म चाहिँ यो देशमा एउटा नाम लिउँ भने फेरि जातीय कुरा गरेर भन्ला, बाहुनहरूले कार्यकारी निर्देशक भएर चलाएका यो देशका कार्यकारी निर्देशकमा 114 वर्षमा 35 खरब घाटा भएका थिए। जब कुलमान घिसिङ जस्ता व्यक्तिहरू आइसकेपछि त्यो 35 खरबलाई उकासेर उहाँले 11 अर्ब मुनाफा गरेर विभिन्न खोला नालाहरूमा प्राइभेट सेक्टरहरूलाई सम्म मौका दिएर आज अँध्यारो नेपाललाई उज्यालो नेपालको आशा किरण जगाउने एउटा व्यक्ति हुनुहुन्थ्यो। एउटा यो देशका आदिवासी तथा मङ्गोलजिनका एउटा तामाङको छोरो, त्यस्ता व्यक्ति आज इतिहासमा उहाँले स्थापित गरिसक्नु भएको छ। हामीले उहाँलाई सम्मान र नमन गर्न पनि हामी चाहन्छौँ। यस्ता व्यक्ति इतिहासमा भोलि पाइन्छ कि पाइँदैन, हिजो त थिएन नै, आज पाएका छौँ। त्यस्ता व्यक्तिलाई आजको भ्रष्टाचारी यी गठबन्धन सरकारले बार बार 5 पल्टसम्म स्पष्टीकरण दिएर काम गर्नु नदिएर असहयोग गरेको कारणले आज छैटौँ पल्टमा हिजो सोमबार उहाँलाई बर्खास्त गरिएको छ। यो गम्भीर आपत्ति आज हामी नेपालीहरूको गम्भीर आपत्ति छ। त्यसमा म के भन्न चाहन्छु फेरि भने, आम सात प्रदेशका मेची महाकालीका युवा जस्ताहरू, आदरणीय भाइहरू बहिनीहरू, अब जाग्नुहोस् तपाईँहरू। आज दलीय व्यवस्थाले आज यो गति बनायो देश। अब दल होइन, हामी यो देशमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा त राष्ट्रपति जे बनाएर अब हामीले दल खारिज गरेर अब हामी कार्यकारी प्रत्यक्षको प्रणालीमा जानुपर्छ गणतन्त्र सहितको। भन्न चाहन्छु यहाँहरूलाई, यहाँ नातागोता नियुक्ति गर्ने आफ्ना आफन्तजनहरू र कमाउने बनाए राजनीतिकमा यिनीहरूले आफू कहीँ नजाने यही देशमा बसेर अनि हामीले उहाँहरूलाई अब्बल व्यक्ति पनि मान्यौँ। अब हामी यिनीहरूलाई ढुङ्गा हान्ने कि नहान्ने? यिनीहरूलाई के हामी अब नमस्कार गर्छौँ आउँदा हाम्रो गाउँ ठाउँमा? त्यसैले गर्दाखेरि हिजो कुलमान घिसिङलाई जब नियुक्ति गरिएको थियो केपी शर्मा ओलीको समय कार्यकालमा उहाँकै आफ्ना साला राधिका शाक्यका भाइ हितेन्द्र देव शाक्यलाई तब हुँदाहुँदै हटाइएर उहाँलाई कुलमानलाई हटाइएर नियुक्ति गरिएको थियो। त्यो 11 अर्ब पैसा फेरि 8 महिनामा कुलमान घिसिङ पुनर्बहाली भएको लगानी 2 अर्ब जति 3 अर्ब खाइसकेका थिए यिनीहरूले। आज यो भ्रष्ट दलाल यो ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले उसका भ्रष्टाचारी कुराहरू नमानेको कारणले बार बार उहाँलाई काम गर्न असहज बनाए र यो देशमा तपाईँ हामी जस्तो साधारण व्यक्ति एउटा भुइँ मान्छेले हाम्रो घरमा 2 देखि 3 महिना पुरा भयो हामीले बिल तिरेनौँ भने हाम्रो घरमा आएर डाइरेक्ट विद्युत प्राधिकरणले आएर हाम्रा बत्ती काट्ने प्रचलन र कानुन बनाएका छन् भने आज इतिहासमा केपी शर्मा ओली जस्ता प्रधानमन्त्री आज पाएका छौँ। त्यस्ता ती उद्योगपतिहरूको एउटा माफिया केपी शर्मा ओली जस्ता व्यक्ति र ऊर्जा मन्त्रीले त्यो हाम्रो राष्ट्रको साझा सम्पत्ति 22 अरब उठाउनु बकैतालाई नउठा बत्ती जोड भनेर बार बार भनिरहेदाखेरि उहाँले मान्नु भएन। किन त नमानेको? हाम्रो साझा सम्पत्ति हो, त्यो सम्पत्ति उठाएर नै हाम्रो देश चल्ने हो, उद्योग बढाउने हो। हामीले बिजुलीको ट्रान्सफर लाइनहरू विस्तार गर्ने हो र बिजुली उत्पादन गर्ने हो भनेर बार बार उहाँले यस्ता देशभक्त कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज हटाएर हामीलाई विडम्बना ठुलो नेपालको इतिहासमा भुल गरेका यी भ्रष्टाचारी सरकारलाई हामी के भन्न चाहन्छौँ? र त्यसैले गर्दाखेरि हाम्रो आज सुनसरीको धरानबाट हामी धरानवासीहरूले, हामी आम नागरिकले हाम्रो घोर भर्सना पनि भन्न चाहन्छौँ। किनभने हाम्रो आपत्ति छ र कुलमान घिसिङलाई बिना शर्त पुनर्बहाली होस् र गर सरकार केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री, अब तिमीहरूको नभए यो उपाय छैन, तिमीहरूलाई हामी अब घर घर गएर थुतेर तिमीहरूलाई लखेट्नेछौँ। त्यो दिन नआओस् भन्न चाहन्छु, त्यो दिन अब आउनेछ, ख्याल गर भनेर म आफ्ना भनाइहरू, किनकि सबैले बोल्नुपर्छ, म जस्तो वक्ताहरू धेरै हुनुहुन्छ यहाँ लाइनमा, त्यसले गर्दाखेरि मैले धेरै भन्न चाहिनँ। यति भयो भने राज्यका निकायले सुनेका छ भने या अन्दाज हो भने त भन्न के लागेको बहिरा हो भने कान खोलेर सुनेर आँखा खोलेर हेर सरकार, कुलमान घिसिङको तुरन्त जस्ताको तस्तै पुनर्बहाली होस् भन्न चाहन्छु र यहाँहरू बिचबाट म अहिलेलाई केही छिनलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद चन्द्र राईज्यू। सूर्य बस्नेत भुइँ कविज्यूलाई पनि आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुन भौतारिरहँदा देखेन। उसले देख्यो भने एउटा सच्चा इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा बराक्षेत्र नगरपालिका कालाबजारबाट ऐक्यबद्धता जनाउन आइरहेको भुइँकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाको सालो पालै पालो। सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमान नहटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनाढ्यले चोर्ने विद्युत नतिर्ने सिस्टम फोड्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपी ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गरियो दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का, सूर्य बसे जिम्मा लिन्छ त्यसको गाला चड्का। बाको बुद्धि गयो शुद्धि, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली। मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, कुलमान काण्ड हल्का नल्याउ आर्यघाटमा लग्ला। सक्छौ भने केपी ओली हटाउ हितेन्द्र भोलि, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली। धन्यवाद।
धन्यवाद। हाम्रो भुइँ कवि सूर्य बस्नेतज्यूलाई राम्रो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। यसरी नै मिडिया प्रसन्न धरान 9का सञ्चालक गोविन्द राज भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण देशप्रेमी महानुभावहरूमा नमस्कार। म गोविन्द राज भण्डारी र धेरै कुरा नगरिकन सबैभन्दा सुरुमा यो अहिलेको सरकारले जुन अन्याय खालको काम गरेको छ यसका विरुद्ध हामी आवाज उठाउन यहाँ उपस्थित भएको छौँ र विशेष गरी।